अपने धनी सो मिलना दुःख का। ल त अहिले तपाईँ मेरो दुःख लिइदिनुहोस् न भन्दा को हात उठाउँछ भन्नुहोस् त? कति सजिलो छ। अब के गर्नु, दुःख बाँड्न नमिल्ने, नभए त लिनुहुन्थ्यो नि। ल त को हात थाप्दो रहेछ दुःख दिन्छु भन्दा? थाप्छ कसैले? थाप्दैन। श्रद्धालु भक्तजन, आफ्नो दुःख आफैसँग हो, कसैले लानेवाला पनि। अनि फेरि दुःख चाहिँ पिउसी मिलासी भजन एउटा सुनाइयो, फेरि अलिक पछाडि के श्री कृष्ण मेरो सब दुःख हर भन्न थालिहाल्यो। फेरि अलिकति बसेर दुःख हरण गर्ने, फेरि गाउँदा चाहिँ लियो है बोलाए, म त दुःखलाई बोलाउँछु अरे फेरि। आम्मामा। तर त्यो शारीरिक दुःख होइन नि त, त्यो त राज्यपट्टिको विरह रूपी दुःख। मलाई कति विराटको कुरा याद छ, मलाई कति चर्चनीको कुरा याद छ, मलाई कति परमधाम याद छ, म कति प्रेमी छु, त्यसमा चाहिँ दुःख लाग्नु पर्यो। संसारको दुःख होइन। संसारको दुःख त सबैलाई दुःखै दुःख छ। दुःखानुयोवास्ति न सुखस्य कदाचन। यहाँ कसैलाई सुख भन्ने छैन। त्यसकारण के भन्नुहुन्छ, यत्र त्रिसर्गो मिसः, सर्ग भनेको सृष्टि, अमिषा भनेको देख्नु। तीन प्रकारको सृष्टि छ यहाँ। के के छ? जागृत, स्वप्न, सुसुप्ति। जागृत भनेको एउटा जीव जागेको छ समर्पित परमात्मामा। एउटा के छ फेरि? स्वप्न भनेको चाहिँ हामी जस्तो नि, यी एकछिन भागवत सुन्दा स्वप्न जस्तो लाग्दैन त, ए यो छोराछोरी घर व्यवहार संसार बेकार। फेरि घरमा पुगेपछि कस्तो लाग्छ? ए गुरुजी भन्दै गर्छन् नि, कहाँ छोड्नुहुन्छ आफ्नो? ए स्वप्न आएको। अघि केमा थियो? या जागृत हुनु हुनु लागेर घर गएको होइन, फेरि घरले केमा पुर्यायो? स्वप्नमा पुर्यायो हो। अब स्वप्नबाट पनि केमा पुग्यो फेरि? सुसुप्ति भनेको त केही थाहा नहुनु, खालि केमा मस्त। सजिलो बनाइदिनु भएछ क्या प्राणनाथजीले। खाया पिया होइन, सिकाएको छ नि त होइन, खाना पिना सोना यही मोमिनका काम, दुनियाँ करे बन्दगी मोमिन करे आराम भन्दै छ। अनि पढ्दै सुत्दै बोलो कृष्ण कन्हैयालाल की। यति बाटो भइयो, अब त सुसुप्तिमै पुगिसक्यो। यतिसम्म भन्न थाल्यो कि ए कृष्ण भन्दा भइहाल्छ नि, कुन ठुलो कुरा हो होइन। तर गोपीहरूले कृष्ण भन्दा कृष्ण त सर्लकै आउनु भने आउनुभयो कि भएन? ए हामी त ताली बजा, हाम्रो घरमा आमै कन्हैया भनेको छ, ताली बजाएको छ, अहिलेसम्म आउनु भएको देख्नु भएको छ आएको? तर बोलाउनु पर्दैन। गोपीको जस्तो प्रेम भयो भने परमात्मा आफै के गर्नुहुन्छ? खोज्दै आउनुहुन्छ। त्यो भाव त आउनु, तर हामी छैनौँ, त्यो पनि अलिअलि जाग्छौँ जागृत, फेरि स्वप्नमा जान्छौँ, फेरि सुसुप्तिमा जान्छौँ। तर त्यो परमधाम कसरी पाइन्छ? भागवतमा परमधामको कुरा छैन भन्ने सुन्छु म गुरुहरूको मुखबाट, तर नचाहिँदो बोल्नु हुँदैन। श्रीमद् भागवतमा भोलि अझ कम्प्लिटली परमधामको वर्णनमा सुनाइन्छ। परीक्षितलाई सुखदेव महाराजले सुनाएको छ। यहाँ शब्द पनि आयो, धामना भनेको के भनेको? धामना भनेको परमधाम, स्वयन भनेको आफ्नो, सदा भनेको सधैँ, आफ्नो परमधाम सधैँ। तर कसरी प्राप्त गर्न सकिन्छ? निरस्त कुहकम। हामी भित्र भएको जुन छल कपट नराम्रो कुरालाई कुहकम भनेको नराम्रो, छल कपट ईर्ष्या द्वेष, निरस्त भनेको जबसम्म त्यसलाई हटाइँदैन भने त परमधामको सुगन्ध पाइनेवाला, स्वामीजीले पनि त्यही आनो बोएन आए धाम कि सुगन्ध आउनेवाला छैन। लास्टमा गएर के भन्नुहुन्छ अब व्यासजी? सत्यम परम धीमहि। मैले सबैलाई प्रणाम गरेँ, विष्णु पुराणमा विष्णुलाई गरेँ, शिव पुराणमा शिवलाई गरेँ, ब्रह्म पुराणमा ब्रह्मलाई गरेँ, तर मेरो मन शान्ति भएन। अब कसैलाई पनि प्रणाम म गर्नेवाला छैन। गर्छु त केलाई गर्छु? सत्यम परम धीमहि। त्यो परम सत्य, परमधाम र आत्मालाई म धीमहि भनेको मेरो बुद्धि लगाएर के गर्न चाहन्छु? प्रणाम गर्न चाहन्छु। यहाँ कसैलाई प्रणाम भनिएको छैन है श्रीमद् भागवतमा। हो, परमधाम कसैको साझा पनि त होइन नि त। परमधाम के हो? चिदादित्यम किशोराङ्गम परिधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। कसैको नाम आयो? कृष्ण धर्म सनातनम आयो, रामम धर्म सनातन आयो, के आयो? चिदादित्यम किशोराङ्गम परिधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम। तर आज यहाँ समाजमा भन्दा सनातन धर्म भनिन्छ, काहीँ काहीँ म सुन्छु सनातनी विधि भन्ने पनि सुनिन्छ, तर सनातन त धर्म होइन त। बुझेर जानुहोस्, श्रीमद् भागवतमै छ। सनातन त के रहेछ? चिदादित्यम किशोराङ्गम परिधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम, निर्विकार सनातन चाहिँ भगवान श्रीकृष्णको अखण्ड स्वरूपलाई भनेको शास्त्रमा, कुनै धर्मलाई भनेको होइन। फेरि कुनै गुरुहरूले सोध्नु भने यही श्लोक भनिदिनु होला सबैले। परमात्मा स्वयं के हुनुहुन्छ? सनातन हुनुहुन्छ। अनि कसैले मलाई भन्नुहुन्छ गुरुजी हामी त सनातनी परियो भन्नुहुन्छ कि। सनातनीको अर्थ चाहिँ के त फेरि? सबैलाई समान मान्नेलाई सनातनी भन्ने कि? कसैलाई मान्न त सक्दैनौँ हामी, तर स्वयं परमात्मा नै के हुनुहुन्छ? निर्विकारम सनातनम। त त्यस्तो स्वरूपलाई आज सत्यम परम धीमहि, त्यो अखण्ड तत्त्वलाई, परमधामलाई, परमधामको ज्ञानलाई म प्रणाम गर्न चाहन्छु त कसले पनि भनेछ? स्वयं व्यासजीले पनि भन्नुभएको छ। बोलो कृष्ण कन्हैयालाल की हो। तर कस्तो भएर त्यसलाई चिनिन्छ? धर्म प्रोजित कैतवत्र परमो निर्मत शरणम सताम। धर्म प्रोजित कैतवत्र परमो निर्मत शरणाम, संसारबाट निर्मत्सर भएर मात्रै सत्यको बाटो पक्रिन सकिन्छ है भन्दै हुनुहुन्छ यहाँ स्वयं व्यासजी, नत्र पक्रिनेवाला छैन नि हजुर। हामीले पक्रिया छ है छैन? बाटो पक्रिया छ? गुरुले कण्ठी लगाइदिनु भनेको के हो? कण्ठी लगाइदियो घुत्रुकै परमधाम पुगिहालिन्छ। कण्ठी लगाइदिएको भनेको त बारीमा ट्र्याक्टर लगाएर जोतेर है मजा गरेर के गरेको मात्रै हो, बिउ चाहिँ रोपिदिया हो। कथा सुनाएर जगाएर खानपानदेखि लिएर हर कुरामा शुद्ध पारेर मन्त्र के गरिदिएको, राखिदिएको छ। तर कहाँ लगाइदिएको छ कण्ठी? टक्क गलामा बाँधिदिएको हुन्छ, हातमा बाँध्दै हुन्छ र? तर त्यो गलामा किन कण्ठी लगाइदिएको? ए चेलो नखाने कुरा नखानु है, यहाँ कण्ठी लगाएको छ। कहाँबाट छिर्यो त्यहीँबाट छिर्छ। नराम्रो कुरा बोल्यो कहाँबाट निक्लिन्छ? तीबाट उँभो निक्लिने हो। त्यही भएर गुरुले कण्ठी कहाँ बाँधिदिएछ? गलामा। तर निजनाम मन्त्र रूपी बिउ मात्रै गुरुले रोपिदिएको, स्वामीजीले त्यही भन्नुभयो कि त त्यसकारण बाबिउ भनेको भित्र बिउ रोपिदिनु भयो, तर उमार्ने काम कसको? उमार्ने काम कसको? आफ्नै हो। पानी हाल्ने काम आफ्नै। हेर्नु गुरुले कति फ्रीमा दिएको छ मन्त्र, पछि आएर फल माग्नुहुन्छ तेरो फलले भनेको छ हो। बरु बेला बेला आएर उल्टै गुरुले पानी हालिदिइरहेछन् कथा सुनाएर। बोलो कृष्ण कन्हैयालाल कि गुरुले त्यतिसम्म गरिदिनु भयो, बिउ पनि रोपिदिएको छ बिचरा, बेला बेला आएर सत्सङ्ग भजन गरेर पानी पनि हालेको छ, तर फल त माया छैन नि। कति भक्ति गऱ्यौ मैले 10 रुपियाँ भक्ति देऊ भनेको छ गुरुले? छैन नि, छ त। त्यसकारण भन्नु मतलब कि कण्ठी मात्रै चाहे प्रणामी भइयोस्, वैष्णव भइयोस्, कुनै सम्प्रदायमा जाउँ श्रद्धालु भक्तजन सुन्नु साझे मात्रै कण्ठीले कल्याण हुँदैन। कण्ठी भनेको माध्यम हो, तिलक भनेको माध्यम हो। तर कण्ठी र तिलकलाई माध्यम बनाउँदै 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 के गर्नु पर्यो? खोज त खोज त सतगुरु पाइए, सतगुरुसँग करतार खोज्नु पर्यो। खोज्ने गरे चाहिँ हाम्रो त खोजाइ पनि केमा पो हुन्छ? आकाशमा खोजे, पातालमा खोजे, पातालमा को चाहिँ जान सकेर खोज्नु, आकाशमा को चढ्न सकेर खोज्नु, होइन? फलफुलमा खोजे, पातमा खोजे, रुखमा तिम्रो निवास अरे। रुखमा भगवानको निवास थियो भने किन रुख मर्थ्यो? मर्दै मर्थ्यो हो, मर्नेवालै थिएन, अखण्ड अजन्म भइहाल्थ्यो नि। तर खोज्ने पनि कहाँ खोज्ने? वेद भागवत शास्त्र उपनिषदभित्र डुबुल्की लगाउनुहोस्, त्यहाँभित्र डुब्नुहोस् एकचोटि प्रेम भावसँग। जसरी सद्गुरु महाराजले 14 वर्ष खोज्नुभयो, भगवान रामले 14 वर्ष वनवास गरेर ज्ञानै खोज्नुभयो, ज्ञान भएर के हुँदो रहेछ भन्ने कुराहरू सबै खोज्नु भएको छ। हेर्नुहोस्, त्यसकारण हामीले पनि के गर्नुपर्छ र निर्मत्सर भएर कसरी वेद्य वास्तव मन्त्र वस्तु शिवदम, तर कसरी खोज्नु पर्यो? शिवदम भनेको शिवम कल्याणम ददाति इति शिव। जसरी शिवजीले विष पिएर देवताहरूको के गर्नुभयो? कल्याण गर्नुभयो। त हामी पनि कल्याणकारी बन्न सक्नु पर्यो नि त। शिवदम कल्याणकारी बन्नु पर्यो भने तापत्रय उन्मूलन, अनि मात्रै के हुन्छ? खालि तीन प्रकारको ताप, अध्यात्म, अधिदैव र अधिभूत, तीन प्रकारको तापबाट हामी के हुन सक्छौँ श्रद्धालु भक्तजन? पछि होइन फेरि कहिले सुसुस्तु भिस्त क्षण, त्यही क्षणमा, त्यही क्षणमा आज हामी पार हुन्छौँ कथा श्रवण गरेर। तर कर्म गर्छौँ हामी। हेर्नुहोस्, हामी यहाँ बिहानभरि पूजा गऱ्यौँ, प्रजापतिलाई आह्वान गऱ्यौँ, चार वेद आह्वान गऱ्यौँ, ब्रह्मा विष्णु महेशलाई आह्वान गऱ्यौँ, होइन गऱ्यौँ सबै। तर बुझ्नु होला ध्यानसँग, त देवी देवतालाई हामीले आह्वान गऱ्यौँ, यसलाई यज्ञ मात्रै भनिन्छ। के भनिन्छ? यज्ञ मात्रै भनिन्छ। अब श्रीमद् भागवतलाई के लेखेको हुन्छ पोस्टरमा पढ्नु होला, के लेखेको हुन्छ? श्रीमद् भागवत ज्ञान महायज्ञ लेखेको हुन्छ। कलियुगको महान यज्ञ चाहिँ के रहेछ? श्रीमद् भागवत कथा श्रवण गर्नु चाहिँ के हो? महान यज्ञ हो।
तर संसारमा गरेको यज्ञ कहाँसम्म जान्छ? स्वर्गसम्म पुग्छ। तर तेत्तम भुक्त्वा स्वर्गलोकम विशालम छिन्य पुण्य मर्त्यलोकम विसन्ति, त्यो सबै नाश भएर आउँछ। फेरि फेरि वैकुण्ठसम्म चढिएला दुःख सुख कल्पितो वैकुण्ठ एन लोका लोक नमस्कृत। वैकुण्ठमा सबै लोकले नमस्कार त गरे, वैकुण्ठ आदि लोकेशु गमन गमनम प्रभु, त्यहाँबाट आवागमन छुट्दैन। त्योभन्दा माथि नारायणसम्म त गरियो होला भक्ति। त भगवान नारायण पनि के भन्दैछन्? एकोहम भविष्य, मलाई कसले उत्पत्ति गरे, म को हो भन्दैछन् आफै। खोज्दै जाँदा कसले उत्पत्ति गरेको रूपमा पुग्नुभयो? गोलोकीनाथ भगवानले। तर गोलोकीनाथले पनि खोज्दै जाँदा कहाँ पुग्नुभयो? अक्षरातीत अन्य एवही अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्णसम्म पुग्नुभयो। हामीले पनि यसै गरी के गर्नुपर्छ? खोज्नुपर्छ, अनि मात्रै ब्रह्म तत्त्वमा हामी पुग्न सक्छौँ श्रद्धालु भक्तजन। र श्रीमद् भागवत सुन्ने बित्तिकै मुक्ति त कस्तो? निगम कल्प तरोर गलितङ फलम, वेद रूपी आज वृक्षको आज गलित पाकेको, अब काँचो फल त जवानले खान सकिन्छ, बुढाबुढीले सकिँदैन। तर भागवत कस्तो फल हो? पाकेको, केटाकेटीले खाए पनि भयो, बुढाबुढीले खाए पनि भयो, जवानीले खाए पनि भयो। तर किन भयो भन्नुहुन्छ महाराज? पिबत भागवतम रस आलयम। भागवत कुनै कथा होइन, भागवत त के हो? रस आलयम, प्रेमै प्रेमको के हो? भण्डार। र स्वामीजीले भन्नुभयो शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। बुद्धि जगाउनु पर्यो श्रीमद् भागवत श्रवण गरेर। तर कसरी सुन्नु पर्यो? मुहुरहो रसिका भुवि भावुका, एकदम भावुक भएर एकदम रसमा डुबेर प्रेममा बसेर श्रवण गरियो भने मात्रै श्रद्धालु भक्तजन हामी के प्राप्त गर्न सक्छौँ? परमात्मा प्राप्ति गर्न सक्छौँ। र नत्र हामी परमात्मालाई प्राप्ति गर्न पनि सक्दैनौँ। र अब आज पहिलो दिन विभिन्न कारणवशहरू ढिलो भयो। र कथा त आज कथाको प्रसङ्गले हो भने लगभग तृतीय स्कन्ध आदिसम्म जानुपर्ने हो, हामी सुरुमै छौँ। अब बेलुकाको प्रसङ्ग हामी आज महात्म्य कथा भन्दैनौँ, यही श्रीमद् भागवतबाट प्रसङ्ग जोडेर म जान्छु। र बेलुका सुन्दर हाम्रा आदरणीय झाँकी कलाकारहरू हुनुहुन्छ। बेलुका हामी हजुर समक्ष राजा परीक्षित र कलियुगको बिचमा कस्ता कस्ता संवाद भए र कलिले के के अत्याचार गर्यो, राजा परीक्षितले धर्म बचाउन के के गरे भन्ने प्रसङ्गहरू आज बेलुकाको हाम्रो राष्ट्रिय स्तरको झाँकी कलाकारहरू आउनु भएको छ। उहाँहरूले आफ्नो कला बेलुकाको प्रसङ्गमा देखाउनुहुनेछ। र बेलुकाको प्रसङ्गमा म हजुरलाई सिधै श्रीमद् भागवत महात्म्य पर्सीबाट मात्रै प्रवेश गर्नेछु। र महात्म्य कथा 2 दिनमा सकिन्छ, टाइम धेरै हामीलाई लाग्दैन। र सधैँ सुनेको भागवत र यसपालि सुनेको भागवतमा के फरक पाउनुहुन्छ, म एक एक श्लोक वाइज भागवत सिधाइदिन्छु। न कि अब समाजमा भागवत कथा हुनै छोड्यो, ए गीत भनेको छ, दुनियाँ भनेको छ, उफ्रिया छ, कथै हुन छोड्यो। अब सिधै कुरा हेर्नुहोस्, आज दुःख लागेर आउँछ। अब कथा सुन्नु मन लाग्दैन, किन? कथामा जे जे गर्नु हुँदैन भनेको छ त्यही गरेर हिँडिन्छ। अनि हौ गुरुजी बरु भजन लगाउन एउटा, किन कथा सुन्दा डर लाग्छ नि त, यी त्यही गरेर हिँडिरहेको छ, अनि बरु नसुन्नु, बरु नसुन्दा राम्रो होइन, नाचो साचो तर त्यो होइन। यत्रो लामिछाने परिवारले यत्रो आज खर्च गरेर श्रीमद् भागवत यहाँ कथा श्रवण गराउँदै हुनुहुन्छ कसलाई? हामीलाई। भनेपछि पुण्य त कसले पाउने रहेछ? हामीले पो पाइने भयो। बोलो कृष्ण कन्हैयालाल के हो। किन परमधामको बाचा पुरा गर्दै हुनुहुन्छ। के भनिरहेको थियौँ? त भुलिस् भने म जगाउँछु, म भुलिस् भने तैँले जगाउनु, जागो जगाऊ। आज पहिला जाग्नुभयो, अब सबैलाई के गर्दै हुनुहुन्छ? श्रीमद् भागवत ज्ञान महायज्ञको तर्फबाट सबैलाई के गर्दै हुनुहुन्छ? जागृत गर्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै शुभकामना र धेरै धेरै शुभ भावना पनि भन्न चाहन्छु। र उहाँहरूको इच्छा सबैजना 7 दिनसम्म अब बेलुका आउनुहोला। भागवत कथा, तारतम सागर वाणी चर्चा, साथै झाँकीको सुन्दर कार्यक्रम, साथै आदरणीय कलाकार जीवनबाट
पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। जय हो। सबैजना उठ्नुहोस् त, अब आरतीको पनि बेला भएको छ। सबैजना उठ्नुहोस्, ताली बजाए बजाए। जय हो। ताली बजाउँदै। जय हो। हो कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई, लैजाऊ न वृन्दावन घुम्न। जय हो।
कुण्ड श्यामा कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्यामा कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो त्यही हो वृन्दावन, मधुर मधुर बंसी बजो त्यही हो वृन्दावन। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई, कृष्णजी मन
सबैजना भुइँ उठेर एकचोटि जय श्री राधे श्याम।
वृन्दावन घुम्नलाई।
जय हो श्री राधे।
खोइ त नाच्नु भएको। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई, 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 लैजाऊ न वृन्दावन घुम्नलाई। बोले कृष्ण कन्हैया लाल की। घृत लौला शोभा लखी श्री राज की आरती करूं चितलाई। बांके बिहारी तेरी आरती गाऊं, बांके बिहारी तेरी आरती गाऊं, हे गिरधर तेरी आरती गाऊं, हे गिरधर तेरी आरती गाऊं, आरती गाऊं प्यारे आपको मनाऊं, आरती गाऊं प्यारे आपको मनाऊं, श्याम सुंदर तेरी आरती गाऊं, श्याम सुंदर तेरी आरती गाऊं। जय हो। मोर मुकुट प्रभु शीश पे सोहे, मोर मुकुट प्रभु शीश पे सोहे, प्यारो बंसी मेरो मन मोहे, प्यारो बंसी मेरो मन मोहे, देख छवि बलिहारी मैं जाऊं, भागवत भगवान तेरी आरती गाऊं।
चरणों से निकली गंगा प्यारी, चरणों से निकली गंगा प्यारी, जिसने सारी दुनिया तारी, जिसने सारी दुनिया तारी, मैं उन चरणों के दर्शन पाऊं, उन चरणों के दर्शन पाऊं। हे गिरधर तेरी आरती गाऊं, हे गिरधर तेरी आरती गाऊं। श्री राधे। श्री हरिदास के प्यारे तुम हो, मेरे मोहन जीवन धन हो। ओ श्री हरिदास के प्यारे तुम हो, मेरे मोहन जीवन धन हो, मेरे मोहन जीवन धन हो। देख युगल छवि बलि बलि जाओ, भागवत भगवान तेरी आरती गाओ, बांके बिहारी तेरी आरती गाओ, बांके बिहारी तेरी आरती गाओ, बांके बिहारी तेरी आरती गाओ, भागवत भगवान तेरी आरती गाओ। श्री मुरारी हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्रीमद् भागवत महापुराण की, आज की आनंद की।
स्वरूप सुंदर सुखदायक श्यामा मंगल रसिक वदन की शोभा निरखता मन मोहि हरे सर्व सखिया निरखत और गावे कपाल ताल मृदंग झांझरे यंत्र बाजे सखिया बोलत जयकार मारा बाला जिने पधारे मुक्ता फल सखिया श्री जिया वर श्याम सुखागे तन मन जीवन वर करो श्री महामति चरण लागे तन मन जीवन वर करो श्री महामति चरण लागे भज रे हे हजुर हँसी हँसी ला मुख तन हेरे, गावत गीत बजावत बाजे जमुना हे हजुर जमुना तट पर बंसी धुनी गाजे, फूले फूल फूल नहीं आवे गुही गुही हे हजुर गुही गुही हा प्रिया को पैरावे। तीर्थ परिक्रमा कर्म सब छूटे यह सुख है हजुर यह सुख पंचम निस दिन लूटे। तीर्थ परिक्रमा कर्म सब छूटे यह सुख है हजुर यह सुख पंचम निस दिन लूटे।
बोल कृष्ण कन्हैया लाल की। आदरणीय सुन्नुहोस् हाजी भक्त समुदाय, पुजारी महाराजबाट स्वरूप र भोको।